राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। आफ्नो भारत भ्रमणको सन्दर्भमा नेकपा एमाले भ्रम फैलाउन तल्लीन रहेको प्रधानमन्त्री दाहालको आरोप। निराशा र असन्तुष्टिको प्रचार गर्नेहरूसँग सतर्क रहन आग्रह। राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि पेश गर्न सर्वोच्चको आदेश। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिन माग गर्दै काठमाडौँमा प्रदर्शन। जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयले जटिलता थपिने आयोगको ठहर। सरकारको प्रस्तावप्रति सत्तारूढ दलहरूले नै जनाए असहमति। पछिल्लो समय देशभर गर्मी बढ्यो, जनजीवन प्रभावित। यस वर्ष अधिकांश भूभागमा सरदर भन्दा कम वर्षा हुने मौसमविदहरूको भनाई। रुस र युक्रेन बीच वार्ताको आयोजना गर्न दक्षिण अफ्रिका तयार। अफ्रिकी देशहरू अन्नको बढ्दो मूल्यवृद्धिबाट प्रभावित। र खुमलटार ए डिभिजन लिगको रेलिगेसनमा एपीएफलाई हराउँदा टर्यो फ्रेन्ड्सको सङ्कट। अब न्युज विस्तारमा। सुरु गरौँ प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हितका लागि आफूले सबैभन्दा बढी ध्यान दिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित रिटर्नी सेन्टर नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले सबैभन्दा बढी ध्यान वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हित र रक्षाका लागि दिएको बताउनु भएको हो। उहाँले भारत र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सरकार गम्भीर रूपले लागिरहेको पनि जानकारी गराउनुभयो।
यो विदेशमा भएका नेपालीहरूको हक हितको रक्षासँग सम्बन्धित छन्। यस सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग वा मृत्यु भएका नागरिकका परिवारको शिक्षा र स्वास्थ्यमा राज्यले अभिभावकीय भूमिका खेल्न, भारत र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सरकार गम्भीर रूपले लागिरहेको जानकारी पनि म गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको सन्दर्भमा एमालेतर्फ इङ्गित गर्दै उल्टो पाल्टो पारेर भ्रम फैलाउन लागि भन्दै सचेत हुन पनि आग्रह गर्नुभयो।
अरू केही ठुला आयोजनाहरूको बारेमा या एयर रुटको बारेमा या सीमाको समस्या समाधान गर्ने बारेमा जुन कमिटमेन्टहरू आएका छन् यी ठुला छन्। म तपाईँ यो भेलामा उपस्थित सबै नेताहरू र कमरेडहरूलाई भन्न चाहन्छु, यहाँ एक थरी मान्छे राम्रो भएको देख्न, राम्रो भएको सुन्न, राम्रो भएको कुरालाई मान्यता दिन इच्छुक हुँदैनन्। एउटा प्रवृत्ति जहिले पनि राम्रोलाई पनि नराम्रो नै भन्नुपर्ने जस्तो एउटा रोग चाहिँ हामीहरूलाई बेला बेलामा देखिने गरेको छ।
भारत भ्रमणलाई लिएर एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले उपलब्धि केही नभएको भन्दै विशेष गरी प्रधानमन्त्रीको आलोचना गरिरहेका छन्। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलहरूले असहमति प्रकट गरेको बताएको छ। शुक्रबार निर्वाचन आयोगमा बसेको सर्वदलीय बैठकमा नेताहरूले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति समर्थन गर्न नसक्ने धारणा राखेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगको जिल्ला निर्वाचन कार्यालयहरू हटाउने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलहरूले गैर संवैधानिक कुरा हुने भन्दै असहमति प्रकट गरेको बताउनुभयो।
आयोगको संवैधानिक दायित्व निर्वाह गर्ने सन्दर्भमा आयोगको हेल्पिङ ह्यान्ड्सको रूपमा रहेको जिल्ला निर्वाचन कार्यालयहरू 15 गते, ज्येष्ठ 15 गते बजेट वक्तव्यको माध्यमबाट जुन खारेज गरेर जिल्ला प्रशासन कार्यालयमा युनिट राखिने कुरा थियो, त्यो सन्दर्भमा एक मुखले राजनीतिक दलहरूले यो गैर संवैधानिक हुन्छ अथवा निर्वाचन आयोगको निर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने जुन मोटो हो त्यसमा आघात पुग्छ, यो हुनुहुन्न भनेर उहाँहरूले बकाइदा सबैले सही गरेर त्यो निर्णय गर्नुभएको छ भने अन्य चारवटा एजेन्डाहरूमा आयोगले राखेका गर्न खोजेका कुराहरूको लागि राजनीतिक दलको तर्फबाट पूर्ण रूपमा सहयोग रहने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्दै निर्णय गर्नुभएको छ।
प्रवक्ता पौडेलले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुरक्षित गर्ने कुरामा पनि छलफल भएको र मतदाता नामावली सच्याउने कार्य प्रारम्भ गर्ने आयोगको योजना रहेको समेत बताउनुभयो। यसैबीच निर्वाचन आयोगका जिल्ला कार्यालयहरूलाई जिल्ला प्रशासन अन्तर्गत गाभ्ने सरकारको प्रस्तावमा स्वयं सत्ता पक्ष दलहरूले नै असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्दै जिल्ला प्रशासन कार्यालय मातहत शाखा राखी काम गर्ने प्रस्ताव गरेको थियो। सोही विषयलाई लिएर निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा नेपाली काङ्ग्रेससहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नै सन्तुष्ट छैनन्। सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका नेता मुक्ति प्रधानले जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन इकाइ लैजाने भन्ने विषय स्वीकार्य नहुने बताउनुभयो।
आयोगलाई छानबिन गर्ने अधिकार छ त। अब त्यसरी आयोगले चाहिँ त्यो क्वेसन राख्न पाउने कुरा हो। त्यो त आलेपा मलेपा भन्ने हुन्छ नि, आर्थिक लेखा परीक्षक होइन, महालेखा परीक्षक हुन्छ। उसले चाहिँ उनीहरू उहाँ हाम्रो निर्वाचन आयोगले पनि उहाँहरूलाई उपलब्ध गराइदिने हो। उहाँहरूले चाहिँ के छ भन्दाखेरि छानबिन गरेर नियमित छ छैन हेर्ने कुरो त त्यो त राज्यको एउटा चासोको विषय हो, त्यसमा आपत्ति गर्नु निर्वाचन आयोगले चाहिँ जाँच्ने भन्नाले परीक्षण गर्ने होइन कि, परीक्षण र जाँच्ने भनेको फेरि फरक हो।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले निर्वाचन आयोग जिल्ला कार्यालयहरू हटाउने पक्षमा आफ्नो पार्टी नरहेको बताउनुभयो।
निर्वाचन आयोगसँग राजनीतिक दलहरूको अन्तर्क्रिया आज विभिन्न विषय, पाँचवटा झन्डै विषय राखिएको थियो। त्यो पाँचवटा विषयमध्येमा प्रमुख विषय एउटा जिल्ला निर्वाचन कार्यालयहरू जुन यो अहिलेको बजेटमा 80-81 को बजेटमा को अनुसूचीमा राखिएको छ कि जिल्ला निर्वाचन कार्यालयहरू राख्न जरुरी छैन, त्यो विघटन गरेको अवस्था अथवा त्यो नराख्ने जुन कानुन थियो ल्याएको छ त्यसको बारेमा एउटा, त्यसपछि निर्वाचन व्यवस्थापन सम्बन्धी ऐन, निर्वाचन ऐन कि निर्वाचनको लागि व्यवस्थापन सम्बन्धी ऐन, स्थानीय निकायमा बाटै चाहिने केही मतदाता नावली सङ्कलनको विषय र त्यस पछाडि विदेशमा रहने नेपालीहरूको मतदाता नावली सङ्कलनको विषय र राजनीतिक दलहरूको लेखामा परीक्षण गराउने विषय।
त्यस्तै काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले बजेटमा जिल्ला निर्वाचन कार्यालय मर्ज गर्न नहुने पार्टीको आधिकारिक धारणा रहेको बताउनुभयो।
जुन कुरा अहिले माननीय अर्थमन्त्रीज्यूले बजेट मार्फत जुन मर्ज गर्ने कुरा ल्याउनु भएको थियो जिल्ला निर्वाचन कार्यालयहरू, त्यसलाई मर्ज गरिनु हुँदैन भन्ने मैले पार्टीको आधिकारिक धारणा, हुन त हाम्रो पार्टी सरकारमा छ नै, तथापि पार्टीले निर्वाचन आयोगका कार्यालयहरूलाई छुट्टै अङ्गको रूपमा नै राख्नुपर्छ, छुट्टै कार्यालयकै रूपमा स्थापना हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र मैले राखेको छु।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा सहभागी सत्तारूढ दल मात्र होइन, प्रतिपक्षी दलहरूले पनि जिल्ला निर्वाचन कार्यालय खारेज नगर्न सरकारलाई आग्रह गर्दै आएका छन्। यसैबीच नेकपा एमालेका नेता केदार कोइरालाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव गैर संवैधानिक रहेको बताउनु भएको छ। निर्वाचन आयोगले सरकारको उक्त प्रस्तावप्रति आपत्ति जनाउँदै शुक्रबार सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा नेता कोइरालाले नेकपा एमाले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्तावमा असहमति राखेको बताउनुभयो।
यो संवैधानिक आयोग निर्वाचन आयोगको स्वायत्तता र स्वतन्त्रताको विपरीत छ र यसले स्वतन्त्र निर्वाचनको मान्यतालाई खण्डित गर्छ र यसले कार्यकारीको छाया, निर्वाचन व्यवस्थापन र यसको प्रणालीलाई कार्यकारीको छाया बनाउने ढङ्गले बदनियत साथ ल्याइएको भएको हुनाले यसमा नेकपा एमालेको घोर असहमति रहन्छ।
र यसमा हामीले संसदमा पनि कुरा उठाइसकेका छौँ र आज हामीले खुसीको कुरो सबै राजनीतिक दलहरूले यो विषयमा सर्वसहमतिले यो निर्वाचन कार्यालय खारेज गर्ने जुन नेपाल सरकारको प्रस्ताव छ, यो प्रस्तावको विरुद्धमा यो चाहिँ खारेज नगरियोस् भनेर त्यो विषयमा चाहिँ हामीले सर्वसम्मत निर्णय गरेका छौँ।
जिल्लास्थित कार्यालयहरू खारेजीको प्रस्तावले निर्वाचन व्यवस्थापनमा चुनौती र जटिलता देखिने पनि एमालेको ठहर छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले कोशी प्रदेश नामाकरण पश्चात आफ्नो पार्टीमाथि हमला बढेको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उहाँले प्रदेश नामाकरणको विरोधमा आफ्ना दलका अध्यक्ष केपी शर्मा ओलीलाई एम्बुस थापेर हत्या गर्ने प्रयास भएको आरोप लगाउनुभयो। प्रदेशको नाम तोक्ने अधिकार प्रदेश सभामा रहेको र त्यसअनुसार प्रदेश सभाले पनि नाम तोकेको उल्लेख गर्दै उहाँले नाम तोकिसकेको भए पनि आन्दोलन र त्यसक्रममा भएका घटनाहरूका सन्दर्भमा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग उहाँले जवाफ माग गर्नुभयो।
म माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले यही रोस्टरमा आएर सरकारको तर्फबाट ध्यान आकर्षण भएको कुरा गर्नुभयो। तर हामीलाई विचित्र लाग्छ सभामुख महोदय, सर्वसाधारण मानिसको ज्यान धनको सुरक्षा गर्ने दायित्व सरकारको हो, सबैको गर्नुपर्छ। त्यसमा पनि यो देशको एउटा लामो राजनीतिक जीवन व्यतीत गरेको ठुलो पार्टीको नेता त्यो स्वाभाविक ढङ्गले संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै आफ्ना पार्टीका कार्यक्रममा जाँदा एम्बुससम्म थापेर मार्न खोजिन्छ भने यो बुद्धको देशमा के हुँदैछ सभामुख महोदय, म सोध्न चाहन्छु।
बैठकमा एमाले सचिव भट्टराईको जवाफ दिँदै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्तिपूर्ण रूपमा आफ्नो विचार र दृष्टिकोण राख्ने सुविधा सबैलाई हुने तर अराजक गतिविधिलाई कुनै हालतमा सरकारले छुट नदिने स्पष्ट पार्नुभयो।
संसदमा नै त्यसबारेमा जानकारी गराउन उपयुक्त हुने भन्ने सोचबाट र प्रतिपक्षी दलको माननीय सांसदहरूको समेत अनुरोधलाई स्वीकार गरेर त्यस सम्बन्धमा मैले सरकारको दृष्टिकोण, तथ्य र सरकारले गरिरहेका चालिरहेका कदमको बारेमा जानकारी दिन म यहाँ उपस्थित भएको छु।
कोशी प्रदेश नामाकरण विरुद्ध पहिचान पक्षधरहरूले विगत लामो समयदेखि आन्दोलन जारी राखेका छन्। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। आफ्नो भारत भ्रमणको सन्दर्भमा नेकपा एमाले भ्रम फैलाउन तल्लीन रहेको प्रधानमन्त्री दाहालको आरोप, निराशा र असन्तुष्टिको प्रचार गर्नेहरूसँग सतर्क रहन आग्रह। राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि पेश गर्न सर्वोच्चको आदेश, जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिन माग गर्दै काठमाडौँमा प्रदर्शन। जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयले जटिलता थपिने आयोगको ठहर, सरकारको प्रस्तावप्रति सत्तारूढ दलहरूले नै जनाए असहमति। पछिल्लो समय देशभर गर्मी बढ्यो, जनजीवन प्रभावित। यस वर्ष अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने मौसमविदहरूको भनाई। रुस र युक्रेन बीच वार्ताको आयोजना गर्न दक्षिण अफ्रिका तयार, अफ्रिकी देशहरू अन्नको बढ्दो मूल्यवृद्धिबाट प्रभावित। र खुमलटार ए डिभिजन लिगको रेलिगेसनमा एपीएफलाई हराउँदा टर्यो फ्रेन्ड्सको सङ्कट। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलले गरेको नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि पेश गर्न आदेश दिएको छ।
यसअघि जेठ 21 गते नागरिकता विधेयक तत्काल कार्यान्वयनमा नलैजान अल्पकालीन अन्तरिम आदेश दिएको सर्वोच्चले शुक्रबार प्रमाणीकरणको प्रतिलिपि पेश गर्न भनेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुष्मलता माथेमाको संयुक्त इजलासले राष्ट्रपतिबाट यही जेठ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जानुअघि प्रमाणीकरण भएको विधेयकको प्रतिलिपि पेश गर्न भनेको हो। संसदमा पेश नै नगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गरेपछि त्यस विरुद्ध वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने सहितले रिट हाल्नु भएको थियो। त्यसबेला विगतको संसदले पास गरेको उक्त विधेयक मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि सर्वोच्चले यथास्थानमा राख्न भनेको थियो। अल्पकालीन अन्तरिम आदेशमा दुवै पक्षलाई छलफलमा बोलाइएको सर्वोच्चले अब भने प्रमाणीकरणको प्रतिलिपि खोजेको हो। उक्त रिटमा राष्ट्रपति पौडेलले गरेको नागरिकता विधेयक प्रमाणीकरण अवैधानिक भएको जिकिरसहित लागू नगर्न नगराउन माग गरिएको थियो। यही जेठ 12 गते बसेको मन्त्री परिषद बैठकले एक वर्षदेखि शीतल निवासमा थन्किएको उक्त विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति पौडेललाई आग्रह गरेको थियो। पौडेलले मन्त्री परिषदको आग्रह स्वीकार्दै संविधानको धारा 61 र 66 बमोजिम विधेयक जेठ 17 गते प्रमाणीकरण गर्नुभएको थियो। संसदमा एमाले लगायतका दलहरूले विरोध गरिरहेका छन्। विपक्षी दलहरूले नागरिकता विधेयकलाई फेरि संसदमा ल्याएर छलफल गराउनु पर्ने माग गरेका छन्। यसैबीच नागरिकताको माग गर्दै काठमाडौँको माइती घरमा शुक्रबार प्रदर्शन भएको छ। सरकारले जन्मसिद्ध नागरिकता भएकाका सन्तानलाई पनि नागरिकताबाट वञ्चित गरेको भन्दै माइती घरमा प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले नागरिकता पाउने संवैधानिक अधिकारबाट आफूहरू वञ्चित भएको गुनासो गरेका थिए। प्रदर्शनमा सहभागीहरूले नेकपा एमाले सहित अन्य दल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गरेका थिए।
आफै तपाईँको यो नेपालको जति पनि सरकारवालाहरू छन्, जस्तै तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, सङ्घीय संसद सचिवालय, कानुन मन्त्री, उहाँ सबलाई चाहिँ एकचोटि मात्रै होइन सर, पटक पटक म गएर ज्ञापन पत्र बुझाएको छु।
अनि के भन्दै हुनुहुन्थ्यो उहाँ?
उहाँहरू चाहिँ हामी गर्छौँ गर्छौँ कुरा मात्रै गर्नुभयो क्या, गर्छौँ गर्छौँ भन्छ, तर कहिले गर्छ निश्चित छैन। जति यो देशको पार्टी कार्यालय छ, पार्टी कार्यालयमा गएर हामीले विज्ञापन पत्र बुझाएको छौँ, पार्टी अध्यक्षलाई बोलाएको छौँ। जहिले जहिले चाहिँ पार्टी अध्यक्षहरू तपाईँको तराई जाँदाखेरि त्यहाँका साथीहरूलाई पठाएर म चाहिँ पठाएको छु। सबै ठाउँ चाहिँ कुनै यस्तो ठाउँ छैन जहाँ चाहिँ हामी नागरिकता समस्याको लागि पुगेका छैनौँ कि सर।
यो नागरिकता विधेयकको विपक्षमा जो जो बोल्छ, नागरिकता विधेयकको विरोध गर्छ, त्यो सबैको हामी प्रतिकार गर्दै र तिनीहरूको हामी जवाब दिँदै हामी यो जबसम्म हाम्रो माग पुरा हुँदैन र सर्वोच्च अदालतले हामीले न्याय दिँदैन तबसम्म हामी चाहिँ यो धरना चाहिँ अन्त गर्नेवाला छैनौँ सर।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको हो। तर सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण उक्त विधेयक कार्यान्वयनमा आउनबाट रोकिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न आदेश दिएको छ। यसअघि सर्वोच्च प्रशासनले दरफिट गरिदिएको उक्त मुद्दा शुक्रबार न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको इजलासले दर्ता गर्न आदेश दिएको हो। माओवादीकै पूर्व बाल सेना समेत रहनुभएका लेलिन विष्टले जनयुद्धका क्रममा बाल सेना प्रयोग अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीतको कार्य भन्दै रिट हाल्नु भएको थियो। तर उक्त रिटलाई प्रशासनले दरपिट गरिदिएपछि विष्टले दर्ताका लागि अन्तरिम आदेश माग गर्नुभएको थियो। शुक्रबार दर्ता गर्न आदेश भएको उक्त रिटमा विष्टले तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई सहितका नेताहरूलाई विपक्षी बनाइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि सिङ्गो राष्ट्र एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। सांसद सापकोटाले भारतले नेपालको भूमिसहितको नक्सा आफ्नो नयाँ संसदमा राखेर गम्भीर गल्ती गरेको समेत बताउनुभयो। भारतको सो कदम उसकै उन्नति, प्रगति र हितको पक्षमा नरहेको उहाँको भनाइ थियो। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले विश्व बजारमा प्रतिस्पर्धामा जानुपर्ने बेलामा भारतले सीमामा विवाद खडा गरेर बस्नु कुनै पनि अर्थमा सही नभएको टिप्पणी गर्नुभयो।
भारतले जे गर्यो गलत गर्यो, यसले भारतको उन्नति प्रगति हित छँदै छैन, किनभने विश्व बजारमा प्रतिस्पर्धामा जानुपर्ने बेलामा पुराना कुराहरूमा अल्मलिएर नक्साका मात्रै कुरा विवाद गर्ने भनेको भारत विश्व बजारको प्रतिस्पर्धामा आफूलाई खरो लान सकिराखेको छैन भन्ने नै देखिन्छ। हाम्रा तर्फबाट कूटनैतिक ढङ्गले, राजनीतिक ढङ्गले सिङ्गो देश एकताबद्ध भएर नेपाली भएर भारतसँग वार्ता गर्नुपर्छ।
सांसद सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा दुई मुलुक बीचको सीमा समस्या समाधानका लागि भारतीय पक्षसँग छलफल गर्नुभएको पनि दोहोर्याउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता टिकाउने खेलमा मात्रै केन्द्रित रहेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री दाहाल देशको हित नभई विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परेको उहाँको जिकिर थियो। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सचेतक बर्तौलाले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा समेत देशको हितको पक्षमा उभिन नसकेको दोहोर्याउनुभयो।
आज प्रधानमन्त्रीको ध्यान पनि के छ भने जनताको विषयमा होइन, देशको विषयमा होइन, देश हितको विषयमा होइन, विदेशी प्रभुहरू रिझाउने, सत्ता टिकाउने अनि व्यक्ति व्यक्तिका पछि पछि लागेर।
सचेतक बर्तौलाले सरकारले उद्योग क्षेत्रको प्रवर्धनमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपालका अधिकांश स्थानमा अधिकतम तापक्रम अझै केही दिन रहने मौसमविदहरूले बताउनु भएको छ। केही दिन यता तातो हावा तथा लू देशभरका अधिकांश स्थानमा देखिएको बारेमा काठमाडौँमा आयोजना गरिएको छलफल कार्यक्रममा बोल्दै मौसमविदहरूले यस्तो चेतावनी दिनुभएको हो। कार्यक्रममा बोल्दै मौसमविद शान्ति खडेलले यस वर्ष अधिकांश भूभागमा कम वर्षा हुने र नेपालमा 13 जुनबाट मात्रै मनसुन प्रवेश हुने बताउनुभयो।
आकलन हो। अधिकतम तापक्रमको आकलन हेर्दाखेरि सरदर भन्दा बढी चाहिँ अधिकतम तापक्रम हुने सम्भावना एकदमै धेरै देखिएको छ। त्यसैले तापक्रम चाहिँ वृद्धि नै छ। यो हिटवेभको टपिक चाहिँ अझै सेलाउनेवाला छैन, अझै it's still going भन्ने चाहिँ यो बुझिन्छ। र यो न्यूनतम तापक्रमको आकलन हो। न्यूनतम तापक्रम पनि धेरै स्थानहरूमा चाहिँ सरदरभन्दा बढी नै हुने अनुमान गरिएको छ। र यो एउटा चाहिँ यो एनोमली चार्ट देखाउन चाहन्छु। जस्तै अब हेर्ने हो भने अहिले हामी आज 9 जुन जस्तो लाग्छ मलाई, आज 9 जुनमा छौँ। नेपालमा चाहिँ मनसुन, नेपालमा मनसुन प्रवेश गर्ने भनेको सामान्य सरदर डेट भनेको 13 जुन हो। यो चार्ट हेर्दाखेरि जस्तै अब यो अहिले त ड्राई कन्डिसन नै पर्सिस्ट भइरहेछ नेपालमा। एक दुई दिन पछाडि अलिकति नेपालको पूर्वी भूभागहरूमा अलिकति वर्षाको गतिविधिहरू हुने जस्तो देखिन्छ।
कार्यक्रममा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले गर्मीबाट बच्नका लागि परोपकारी संस्थाहरूले ठाउँ ठाउँमा माटोको भाँडाहरूमा पानी राखेर खुवाउने लगायतका विधिलाई अघि बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
हामीहरूको एनजिओज आइएनजिओजहरू।
काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा दादुराको संक्रमण देखा परेको छ। दादुरा रोग कोरोना भाइरस भन्दा पनि तीव्र गतिले फैलिने र मृत्युदर पनि उच्च रहेको छ। त्यसैले संक्रमित हुन नदिन बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन चिकित्सकहरूको सल्लाह छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा दादुराको संक्रमण देखिएको छ। दादुरा मिजल्स भाइरसबाट हुने अति संक्रामक रोग हो। यो रोग कुनै पनि उमेरको मानिसलाई र विशेषतः बालबालिकाहरूलाई लाग्न सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अति संक्रामक भएको कारण यो रोगले छिट्टै महामारीको रूप लिन सक्छ। खोकी लाग्नु, उच्च ज्वरो आउनु, आँखा रातो हुनु, नाकबाट पानी बग्नु, शरीरमा राता मसिना बिमिराहरू देखिनु दादुराका लक्षणहरू हुन्। यो रोग लागेमा झाडा पखाला लाग्ने, कुपोषण हुने, कान पाक्ने, श्वास प्रश्वासको कडा संक्रमण, निमोनिया हुने, आँखामा समस्या भई अन्धोपन हुने, मस्तिष्कमा कडा खालको सुजन हुने वा मस्तिष्क ज्वरो आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कम्पन हुने जस्ता जटिलताको कारण मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसैले दादुराका लक्षणहरू देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जानुपर्ने मन्त्रालयले स्पष्ट पारेको छ। महामारी फैलन नदिन शंकास्पद बिरामीहरूलाई आइसोलेसनमा राख्ने, हाच्छिउँ गर्दा, खोक्दा नाक वा मुख सफा रुमालले छोप्ने, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुपर्नेमा मन्त्रालयको जोड छ। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने, संक्रमित व्यक्तिलाई भीडभाड भएका सार्वजनिक ठाउँहरूमा नलैजाने, घरभित्र हावा ओहोर दोहोर हुने, सफा र घाम लाग्ने कोठामा राख्ने, संक्रमित बालबालिकालाई स्याहार गर्ने व्यक्तिले मास्क लगाइरहने मन्त्रालयको आग्रह छ। दादुरा संक्रमित बालबालिकालाई स्वाभाविक भन्दा बढी पोसिलो खानेकुरा खुवाउनुपर्छ। दादुरा भएका प्रत्येक बालबालिकालाई स्वास्थ्यकर्मीको सल्लाह अनुसार भिटामिन ए खुवाउनु पर्दछ। 2 महिना र 15 महिनाका बालबालिकालाई दादुरा रुबेला मिश्रित 2 खोप अनिवार्य रूपमा लगाउनु पर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। 5 वर्ष मुनिका बालबालिका दादुरा रुबेला खोप लगाउन छुट भएमा नजिकको स्वास्थ्य संस्थामा खोप लगाउन सकिने पनि मन्त्रालयले जानकारी दिएको छ। दादुरा महामारी अन्य जिल्लामा फैलन सक्ने जोखिम रहेको भन्दै मन्त्रालयले बालबालिकालाई दादुरा विरुद्धको खोप दिन सुरु गरेको छ। सरकारले 9 जिल्लाका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन सुरु गरेको छ। सुनसरी, मोरङ, महोत्तरी, बर्दिया, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर, बाजुरामा 6 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई दादुरा रुबेलाले संक्रमित हुन नदिन बालबालिकाहरूलाई दादुरा विरुद्धको खोप लगाउन चिकित्सकहरूको सुझाव छ। Bureau report, news Nepal television, Kathmandu.
News नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको बीमा क्षेत्रलाई थप प्रभावकारी बनाउन नियामक निकाय र बीमा बजारका खेलाडीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एसियन इन्सुरेन्स मिट 2023लाई सम्बोधन गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले नेपालको बीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको बीमा ब्रोकरहरूले ग्राहकहरूलाई उनीहरूले सामना गर्ने जोखिमहरू र तिनीहरूलाई न्यूनीकरण गर्न उपलब्ध बीमाबारे शिक्षित गर्न नसकेको भन्दै बीमा बजारको संस्थागत क्षमता अभिवृद्धि गर्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग समेत सहयोगको आह्वान गर्नुभयो। मन्त्री महतले डिजिटल प्लेटफर्महरूलाई अँगालेर र प्रविधिको फाइदा उठाउँदै ब्रोकरहरूलाई फराकिलो रूपमा ग्राहकहरूमा पुग्न र निजीकृत प्रदान गर्न सक्षम बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले बीमा क्षेत्रमा लचिलोपन निर्माण गर्न सबै सरकारवालाहरूको सामूहिक प्रयास आवश्यक रहेको पनि बताउनुभयो।
The other hand, should collaborate closely with insurers to develop innovative risk transfer solutions that addresses emerging risks effectively. Furthermore, brokers and agencies play a vital role in bridging the gap between insurers and customers. They act as trusted intermediaries and advisors to policyholders. In this area of emerging risks, brokers should focus on enhancing their knowledge and expertise to educate customers about the risks they face and the insurance products available to mitigate them.
उहाँले एसियाली महाद्वीपले तीव्र आर्थिक रूपान्तरणको साक्षी दिइरहेको अवस्थामा बीमा उद्योगले विकासशील परिदृश्यलाई अनुकूल बनाउन र जोखिमहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पुनर्बिमा र दलालहरूले बलियो जोखिम व्यवस्थापन ढाँचाहरू विकास गर्न पर्यवेक्षक संयन्त्र बढाउन हात मिलाएर काम गर्नुपर्ने पनि उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्रही र प्रतिशोधपूर्ण रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटलाई राजनीतिक रङ दिएर हेर्ने काम वस्तुनिष्ठ हुनै नसक्ने बताउनुभयो। उपमहासचिव शर्माले आगामी 10 वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्च स्तरीय आयोग बनाउन प्रस्ताव समेत गर्नुभयो।
सम्मानित सदनमा विगत 10 वर्षका बजेटहरूको समीक्षा गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। यसका लागि अर्थविद, नागरिक समाज, किसान, पत्रकार, पूर्व न्यायाधीश, सम्बन्धित क्षेत्रका विज्ञ समेत भएको एउटा उच्चस्तरीय आयोग वा समिति बनाऊँ। आवश्यक परे यसमा तटस्थ अन्तर्राष्ट्रिय अर्थविदको पनि सहयोग लिउँ, ताकि सत्ता र प्रतिपक्षका आग्रह र पूर्वाग्रहबाट मुक्त भई निकालिएका निष्कर्षहरू मार्फत समस्या कहाँ छ पहिचान गर्न सकियोस्।
उपमहासचिव शर्माले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अन्तर्राष्ट्रिय क्षेत्रका स्वतन्त्र पहिचान भएका विज्ञहरूको पनि सहयोग लिनुपर्ने आवश्यकता औँल्याउनुभयो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सुन चाँदीका वस्तुमा 2% विलासिता कर तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुन चाँदी व्यवसायमा आबद्ध तीनवटै महासंघको संयुक्त बैठकले तत्काल उक्त कर लगाउने घोषणा फिर्ता गर्न माग गरेका हुन्। नेपाल सुन चाँदी व्यवसायी महासंघ, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले सरकारको यो निर्णय सुन चाँदी व्यवसायीको हित विपरीत भएको ठहर गरेको छ। सरकारले विदेशबाट आउने पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम सुनका गहना ल्याउन पाउने र त्यसमा पनि रसायन सहितका गरगहना हुनुपर्ने विभेदकारी नीति अवलम्बन गरेको प्रति पनि विरोध जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष मणिकरत्न शाक्यले बजेटमा उल्टो किसिमको नीतिहरू आएको बताउनुभयो। उहाँले विलासिता कर विगतमा नलागेको तर अहिलेको बजेटमा लागेको भन्दै त्यसको विरोध गर्नुभयो।
त्यसरी चाहिँ 50% बढ्यो भनेर, किन पहिला 10% थियो, त्यसलाई 15% गरेको भनेको 5%, 10मा 5% थप्नु भनेको त 50% बढेको हो नि त त्यो। त्यस कारण एउटा चाहिँ त्यो भयो। अर्को यो विलासिता कर चाहिँ विगतमा लागेको अवस्था थिएन, यो अहिलेको बजेटले मात्रै व्यवस्था गरेको कुरा भयो होइन। अब यो 100 अरबको बजारको चाहिँ जुन प्रश्न यहाँले गर्नुभयो, मैले यो हाम्रो तथ्याङ्क चाहिँ राखेर नै कुरा गरे हो। हाम्रो लगभग 40 अरबको सुन चाहिँ इम्पोर्टबाट आउँछ, हरेक वर्ष चाहिँ 40 अरबको हाराहारीमा हाम्रो सुन चाहिँ इम्पोर्ट हुन्छ। त्यसको अलावा विभिन्न चाहिँ विदेशबाट आउने हाम्रो गरगहनाहरू जुन घर घरमा चाहिँ व्यवसायहरू उपभोक्ताहरूको चाहिँ घर घरबाट चाहिँ आउँछ पुराना गहनाहरू, त्यो सबै रिसाइकल गरेर सेल गरेर रिसेल गरेर जुन किसिमको टर्नओभर बजारमा हुन्छ त्यो टर्नओभरको कुरा गरेको हो हामीले।
व्यवसायीहरूले सुन चाँदीका गरगहना जस्तो नगद सरहको सम्पत्तिमा लगाइएको 2% विलासिता कर खारेज गर्न, भन्सार दरमा 50% वृद्धि गरिएकोमा त्यसलाई पुनरावलोकन गरी सुन चाँदीको आयात खुल्ला गर्न, नेपालबाट विदेश लिएर गएको गहना समय सीमा नतोकी निर्बाध रूपमा फिर्ता ल्याउन पाउने व्यवस्था गर्न माग गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। दक्षिण अफ्रिकाले आफू रुस र युक्रेनबीच शान्तिका लागि वार्ताको आयोजना गर्न तयार रहेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले द्वन्द्व अन्त्यका लागि अफ्रिकी नेताहरूको शान्ति अभियानको स्वागत गरेपछि दक्षिण अफ्रिकाले वार्ता आयोजना गर्न तयार रहेको जनाउ दिएको हो। राष्ट्रपति सिरिल रामाफोसाले गएको महिना पुटिन र युक्रेनका राष्ट्रपति जेलेन्स्कीबीच 6 सदस्यीय अफ्रिकी शान्ति टोलीलाई स्वागत गर्न सहमति भएको बताएका थिए। रामाफोसाले गएको महिना घोषणा गरेको प्रतिनिधि मण्डलमा कंगो गणतन्त्र, इजिप्ट, सेनेगल, दक्षिण अफ्रिका, युगान्डा र जाम्बियाका राष्ट्रपतिहरू रहेका छन्। गहुँ र अन्य कृषिजन्य वस्तुहरूको प्रमुख विश्वव्यापी स्रोत युक्रेनमा रुसले गरेको आक्रमण र विश्व व्यापारमा युद्धको व्यापक प्रभावपछि अफ्रिकी देशहरू अन्नको बढ्दो मूल्यवृद्धिबाट नराम्ररी प्रभावित भएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी बिनु शर्माको साथमा।
तनावपूर्ण खेलमा च्याम्पियन चर्च बोइजसँग स्तब्ध खुमलटार युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसनमा पर्दा अर्को खेलमा फ्रेन्ड्सले विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै रेलिगेसनमा सङ्कट टारेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा तनावपछि भएको खेलमा चर्च बोइजले खुमलटारलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। यस हारसँगै खुमलटारको शहीद स्मारक ए डिभिजन लिगबाट दोस्रो डिभिजनमा खटुवा भएको छ। यसै सिजन बढुवा भए पनि खुमलटारले शीर्ष डिभिजन रहने प्रदर्शन भने गर्न सकेन। एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा 10 खेलाडीमा सीमित चर्च बोइजले पहिलो हाफमा गरेको 2 गोल नै जितका लागि पर्याप्त भएको हो। यस्तै शुक्रबारकै अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले सातदोबाटो युथ क्लबमाथि 1-0 को रोमाञ्चक जित निकाल्दै सिजनको सुखद अन्त्य गरेको छ। हिजाजीले खेलको 21औं मिनेटमा गोल गरेका थिए। जितसँगै पुलिसले लिगको सुखद अन्त्य गरेको छ। पुलिसले 26 खेलमा 41 अङ्क जोडेको हो।
पुलिसले तेस्रो स्थान रहँदै लिगको अन्त्य गरेको छ। सातो बाटोले हारबाट सिजनको अन्त्य गरेको छ। सातो बाटोले 26 खेलमा 35 अङ्क जोडेको छ भने सातो बाटो पाँचौं स्थानमा रहन सफल भएको छ। नेपालले माल्दिभ्समा आयोजना हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा सहभागिता जनाउने भएको छ। नेपाल बास्केटबल संघले शुक्रबार पत्रकार सम्मेलन गरी आफ्नो सहभागिताको विषयमा जानकारी गराएको हो। प्रतियोगितामा नेपालसँगै आयोजक माल्दिभ्स, बङ्गलादेश, भुटान र पाकिस्तानको सहभागिता रहने समेत बताइएको छ। प्रतियोगिता जुन 14 देखि 22 तारिकसम्म सञ्चालन हुनेछ। लिगको आधारमा खेलाइने उक्त प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि भिडन्त गर्नेछन्। नेपाली टोलीमा सतीश प्रधान, विनोद महर्जन, विजय बुर्जा, निकेश रखाल मगर, मबिन्द्र भण्डारी, अजय कुशवाहा, दिवेश्वर शाह, आयुष सिंह, निश्चल महर्जन र मनिष केसी रहेका छन्। नेपाली टोलीको प्रशिक्षकमा विपिन कपाली र निप्रेश श्रेष्ठ रहेका छन्। नेपाली टोलीको व्यवस्थापकमा भने सुशील रहेका छन्। नेपाली टोली सोमबार माल्दिभ्स प्रस्थान गर्ने भएको छ। नेपालको फिफा महिला वरीयता खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल एक स्थान तल झरेको हो। नयाँ वरीयता अनुसार नेपाल 101औं स्थानमा रहेको छ। यसअघि नेपाल 100औं वरीयतामा रहेको थियो। एसियाली राष्ट्रमा 19औं स्थानमा रहेको नेपाल दक्षिण एसियाली राष्ट्रमा भने दोस्रो स्थानमा रहेको छ। नेपालले पछिल्लो पटक गत अप्रिलमा घरेलु मैदानमा भियतनामसँग पेरिस ओलम्पिकको लागि छनौटको पहिलो चरणको दुई खेल खेलेको थियो। विश्व वरीयतामा शीर्ष 5सम्म कुनै परिवर्तन भएको छैन। अमेरिका शीर्ष स्थानमा यथावत छ भने जर्मनी दोस्रो, स्विडेन तेस्रो, इङ्ल्यान्ड चौथो र फ्रान्स पाँचौं स्थानमा यथावत रहेका छन्। एक स्थान सुधार गरेको स्पेन छैटौं स्थानमा उक्लिएको छ। एक स्थान तल झरेको क्यानाडा सातौं, एक स्थान सुधार गरेको ब्राजिल आठौं, एक स्थान झरेको नेदरल्यान्ड्स नवौं र अस्ट्रेलिया शीर्ष 10मा यथावत रहेको छ।
धन्यवाद विनोजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आफ्नो भारत भ्रमणको सन्दर्भमा नेकपा एमाले भ्रम फैलाउन तल्लीन रहेको प्रधानमन्त्री दाहालको आरोप, निराशा र असन्तुष्टिको प्रचार गर्नेहरूसँग सतर्क रहन आग्रह। राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरणको प्रतिलिपि पेश गर्न सर्वोच्चको आदेश, जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिन माग गर्दै काठमाडौँमा प्रदर्शन। जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयले जटिलता थपिने आयोगको ठहर, सरकारको प्रस्तावप्रति सत्तारूढ दलहरूले नै जनाए असहमति। पछिल्लो समय देशभर गर्मी बढ्यो, जनजीवन प्रभावित। यस वर्ष अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने मौसमविदहरूको भनाई। रुस र युक्रेन बीच वार्ताको आयोजना गर्न दक्षिण अफ्रिका तयार, अफ्रिकी देशहरू अन्नको बढ्दो मूल्यवृद्धिबाट प्रभावित। र खुमलटार ए डिभिजन लिगको रेलिगेसनमा एपीएफलाई हराउँदा टर्यो फ्रेन्ड्सको सङ्कट। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।